आज तपाईँ अस्ट्रेलिया पुगेर पनि आइसक्नु भएको छ होइन, अथवा अन्य देशमा जाँदै पनि हुनुहुन्छ। यो अस्ट्रेलियाको अलिकति स्मरण गरौँ न, कतिको रमाइलो भयो, त्यो ठाउँमा पुगिन्छ कि पुगिँदैन जस्तो कतिको लागेको थियो?
एउटा सिङ्गर भएपछि त देश विदेश त नर्मल नै हुन्छ होइन, त्यहाँ त पुगिन्छ भन्ने पनि लाग्थ्यो पहिले। म एक दिन सिङ्गर बनेपछि त पुगिहाल्छु भन्ने थियो।
लेडिज फ्यान पनि धेरै हुनुहुन्छ भन्ने सुनिन्छ क्या, कतिको हुनुहुन्छ?
अब हुनुहुन्छ हजुर, म्यासेज त आइहाल्छ नि त अब।
हो हो,
तर त्यस्तो फेरि म्यासेज चाहिँ हेर्दिनँ मैले, किनकि म्यासेज सिन गरेर अनि त्यसपछि नबोलेपछि अर्कै हुन्छ नि, त्यही भएर चाहिँ हेर्दिनँ।
ए किन नि? ए
अब अस्ट्रेलिया जस्तो ठाउँ गएर रमाइलो नहुने त कुरै छैन नि।
अब अमेरिका कहिले त?
अमेरिका पनि टाइम आएपछि हुन्छ।
यो पहिलोचोटि अवार्ड पाउनुभयो नि तपाईँले, कस्तो लाग्दो रहेछ?
सिङ्गरमा पाउनु हजुर
अगाडि करण परियारले पाउनुभयो अवार्ड, यस्तो यो नाम लिँदै गर्दाखेरि अनि त्यो मासमा अगाडि गएर अवार्ड प्राप्त गर्दाखेरि यसरी लिँदाखेरि चाहिँ यो अनुभव खासै छ नि तपाईँसँग होइन? अनि विनर भइसकेपछि त्यो खालको विनरलाई दिने लाभांशहरू प्राप्त नगर्ने अथवा भनौँ पुरस्कारहरू जति दिइन्छ त्यो चाहिँ पाउँदैन भन्ने खालको हल्लाहरू एकदम धेरै विनरले नै भन्दै आउनुभएको छ क्या। तपाईँले चाहिँ कतिको पाउनुभएको छ अथवा पाउनुभएको छ छैन, ग्याप हुनुभएको छ के छ? ट्रफी चाहिँ पाउनुभएको छ छैन?
पाएको छु नि त,
यो नदिने पाइँदैन भन्ने हल्ला जति छ नि, यो चाहिँ के रहेछ त, होइन रहेछ त त्यसो भए?
यो त मलाई थाहा छैन, मैले चाहिँ पाएको छु, अरू त मलाई थाहा छैन।
तपाईँले चाहिँ पाउनु खुसीको आँसुहरू पनि कहिलेकाहीँ खस्ला नि जस्तो
त्यो त अब खसिसक्यो नि पहिल्यै।
हो
धेरै ठुलो एचिभमेन्ट मान्छु आफ्नो लागि चाहिँ म। अनि अब प्लेब्याक सिङ्गिङमा जो मैले सपना देखेको थिएँ नि, अब फर्स्ट अब फिल्म फर्स्ट मुभीको सङ डेब्युबाट नै फेरि अवार्ड पाउनु भनेको अब चाहिँ आफैलाई चाहिँ ए हो है भन्ने भइरहेछ।
हो नि। उसलाई चाहिँ आज कतिको भयो, अब चाहिँ म गायक चाहिँ बनेको रहेछु भन्ने फिल चाहिँ कतिको भयो यो पाउँदै गर्दाखेरि?
आज चाहिँ त्यस्तो एकदम फिल हो रियलमा चाहिँ, ए हो म पनि रहेछु है भन्ने टाइपको के।
कुनै समय सङ्घर्ष गर्दै गर्दाखेरि त्यो गाउँमा होइन त्यति धेरै सङ्घर्ष थियो, म्युजिक कुराहरू थाहा थिएन, हुटुटी थियो मनमा।
मलाई नबिर्सिनु होला भन्छु म, पक्कै भन्न चाहन्छु।
स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
यो अवार्डको अलिकति थोरै कुरा तपाईँको मुखारबिन्दबाट गरौँ न, के विधामा पाउनुभयो, कुन अवार्ड हो?
यो चाहिँ पार्श्व गायक, अब यसमा चाहिँ बेस्ट पार्श्व गायक लेखेको थियो कि मुभी सिङ्गर लेखेको थियो।
ए
अनि त्यसपछि मेरो फर्स्ट डेब्यू सङ बुलाकीबाट भएको थियो, अनि फर्स्ट डेब्यू सङबाटै बेस्ट मेल अवार्ड सिङ्गरमा पाउनु।
ए अवार्ड यो पहिलोचोटि अवार्ड पाउनुभयो नि तपाईँले, कस्तो लाग्दो रहेछ?
हजुर
अगाडि करण परियारले पाउनुभयो अवार्ड, यस्तो यो नाम लिँदै गर्दाखेरि अनि त्यो मासमा अगाडि गएर अवार्ड प्राप्त गर्दाखेरि यसरी लिँदाखेरि चाहिँ यो अनुभव खासै छ नि तपाईँसँग होइन? यो प्राप्त गर्दै गर्दाखेरि त्यो अनुभव चाहिँ अलिकति सुनौँ न।
अब विशेष त अब अवार्ड पाएपछि त अब खुसी त अवश्य लागिहाल्छ होइन, तर त्यसमा पनि विशेष त अब फर्स्ट अब डेब्यू सङबाटै नै पाउनु भनेपछि त धेरै ठुलो कुरा पनि हो होइन। म यसलाई धेरै ठुलो एचिभमेन्ट मान्छु आफ्नो लागि चाहिँ म। अनि अब प्लेब्याक सिङ्गिङमा जो मैले सपना देखेको थिएँ नि, अब फर्स्ट अब फिल्म फर्स्ट मुभीको सङ डेब्युबाट नै फेरि अवार्ड पाउनु भनेको अब चाहिँ आफैलाई चाहिँ ए हो है भन्ने भइरहेछ।
हो नि। अब चाहिँ जस्तो एउटा अवार्ड प्राप्त गरिसकेपछि चाहिँ लाग्छ कि ओके म चाहिँ अब चाहिँ गायक बनेँ होइन, अथवा भनौँ यस्ता यस्ता खालका जुन प्रमाणपत्रहरू अवार्डहरू दिइन्छ, कसैबाट एकदम भनौँ न सम्मान गरिन्छ, अनि चाहिँ एउटा एक खालको लेभल चाहिँ भनौँ अथवा आफूले आफूलाई चाहिँ चिन्याउन सकेँ भन्ने खालको चाहिँ हुन्छ। तपाईँलाई चाहिँ आज कतिको भयो, अब चाहिँ म गायक चाहिँ बनेको रहेछु भन्ने फिल चाहिँ कतिको भयो यो पाउँदै गर्दाखेरि?
आज चाहिँ त्यस्तो एकदम फिल हो रियलमा चाहिँ, ए हो म पनि रहेछु है भन्ने टाइपको के।
कुनै समय त्यो गाउँमा कलाकार गायक बन्न एकदम धेरै हुटुटी थियो तपाईँमा, अनि पाइन्छ कि पाइँदैन अथवा यो लेभलमा सक्सेस हुन्छ कि हुँदैन भन्ने त्यो खालको डर थियो। बाबा मम्मीको साथहरू पाए तापनि यहाँ ठाउँमा आउँछ कि आइँदैन भन्ने एउटा त्यो खालको डर थियो नि त तपाईँलाई, अथवा भनौँ न पुगिन्छ कि पुगिँदैन भन्ने खालको रिस्क थियो। आज पुग्दै गर्दाखेरि चाहिँ कसरी सम्झनुहुन्छ बाल्यकाललाई अथवा यो अवार्ड पाउँदै गर्दाखेरि चाहिँ?
यसलाई त अब विशेष त अब यस्तो अवार्ड पाएको यताउता त विशेष अब टिभीमै देखिन्थ्यो होइन, अनि आज चाहिँ प्रत्यक्ष त्यही ठाउँमा भेटेर अनि त्यसपछि बसेर आफैले लिन पाउँदा चाहिँ एकदम खुसी लागिरहेको थियो। यस्तै सिङ्गर बन्छु भन्ने त थियो, तर अवार्ड चाहिँ पाउँछु भन्ने चाहिँ सोचेको थिइनँ मैले। त्यो पनि जे होस् उपलब्धि भयो।
आज कसले भन्नुभयो तपाईँलाई यस्तो अवार्ड पाउनुहुन्छ है भनेर भन्दाखेरि कसले जानकारी दिनुभयो?
आज चाहिँ मलाई चाहिँ यहाँ अब कन्ट्याक्ट विशेष त अब उहाँ मलाई चाहिँ अब दाइले चाहिँ भन्नुभएको, सुजन दाइले विशेष मलाई यहाँबाट चाहिँ मसँग नम्बर थिएन गरे, त्यही भएर चाहिँ उता यताउताबाट कन्ट्याक्ट गरेर थाहा भएको मान्छे।
ए अस्ट्रेलिया पनि पुगेर आउनुभयो साङ्गीतिक कार्यक्रमको लागि होइन? त्यसो त तपाईँले भनिहाल्नुभयो यो ठाउँमा पुग्छ कि पुग्दैन थाहा छैन, आज तपाईँ अस्ट्रेलिया पुगेर पनि आइसक्नु भएको छ होइन, अथवा अन्य देशमा जाँदै पनि हुनुहुन्छ। यो अस्ट्रेलियाको अलिकति स्मरण गरौँ न, कतिको रमाइलो भयो, त्यो ठाउँमा पुगिन्छ कि पुगिँदैन जस्तो कतिको लागेको थियो?
अस्ट्रेलिया त अब एउटा सिङ्गर भएपछि त देश विदेश त नर्मल नै हुन्छ होइन, त्यहाँ त पुगिन्छ भन्ने पनि लाग्थ्यो पहिले। म एक दिन सिङ्गर बनेपछि त पुगिहाल्छु भन्ने थियो, त्यही हो। तर अब अस्ट्रेलिया जस्तो ठाउँ गएर रमाइलो नहुने त कुरै छैन नि।
अब अमेरिका कहिले त
अमेरिका पनि टाइम आएपछि हुन्छ, त्यो चाहिँ मलाई थाहा छैन।
कुरा हुँदैछ?
कतिवटा देश पुग्नुभयो तपाईँ?
म चाहिँ अहिलेसम्म दुईवटा, दुबई अनि अस्ट्रेलिया।
अस्ट्रेलियामा तपाईँको कस्तो खालको फ्यानहरू पाउनुभयो त्यहाँ चाहिँ?
राम्रै हुनुहुन्थ्यो भनौँ।
भनौँ न जस्तो करण परियार एउटा नेपालले जितिसकेपछिको त्यहाँको क्रेज र त्योभन्दा अगाडिको क्रेजहरू हेर्दाखेरिको डिफ्रेन्स चाहिँ
अब अगाडि त अब के हुनु र होइन, अगाडि त अब करण परियार को भनेको चिन्दै चिन्नु भएको थिएन कसैले पनि। अब आइडल जितिसकेपछि चाहिँ अब धेरै बदलाव भएको छ भनौँ।
बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ अहिलेको लागि चाहिँ एउटा सक्सेस पोइन्टमा पुग्दै गर्दाखेरि अथवा खुड्किलो चढ्दै गर्दाखेरि चाहिँ खुसी त पक्कै पनि हुनुहुन्छ, तैपनि के चाहिँ भन्नुहुन्छ होला करणलाई?
विशेष अब काम त अब ठुलै गरेछस् तैँले होइन, अनि अब यसमा अब मिहिनेत गर, अब नयाँ नयाँ कामहरू अझै गर्दैछ, यतिले अझै पुग्दैन भनेर भन्नुहुन्छ, सम्झाउनुहुन्छ, खुसी हुनुहुन्छ।
कतिको भेट अथवा उहाँहरूसँग सँगै हुनुभएको अथवा सँगै हुनुहुन्छ, अहिले कसरी बस्नुभएको?
अहिले चाहिँ म बुवाहरू मसँग यहीँ रुममा आउनुभएको छ, काठमाडौँमै आउनुभएको छ।
ए कुनै समय सङ्घर्ष गर्दै गर्दाखेरि त्यो गाउँमा होइन त्यति धेरै सङ्घर्ष थियो, म्युजिक कुराहरू थाहा थिएन, हुटुटी थियो मनमा, र अहिले म्युजिकहरू प्राप्त छ, तपाईँलाई जे छ जे बन्न मन लाग्छ, जस्तो गर्न मन लाग्छ त्यो गर्न सक्ने हुनुहुन्छ। यो बाबा मम्मीको सङ्घर्षलाई अनि यो दुःखलाई र आजको यो सफलतालाई चाहिँ बाबा मम्मीले कहिलेकाहीँ भन्न हुँदैन, जस्तो मतलब भनौँ न अलिकति दुःख व्यक्त गर्नुहुन्छ नि, ल छोरा यस्तो राम्रो भयो भन्ने खालको त्यस्तो केही स्मरण छ?
त्यस्तो त खै त्यस्तो त थाहा भएन,
अनि बाबा मम्मी जस्तो खुसीको आँसुहरू पनि कहिलेकाहीँ खस्ला नि जस्तो
त्यो त अब खसिसक्यो नि पहिल्यै।
हो, तपाईँमा चाहिँ कति खस्छ?
मेरो आँसु खस्छ कि नै? मेरो त अझै त्यसरी खसेको त छैन। मैले त अब अझै गर्न धेरै बाँकी छ नि त। अनि जुन दिन गरिसकेर ओहो भनेको कुरा चाहिँ अब पुरा भयो है भन्ने जुन दिन हुन्छ नि त्यो दिन चाहिँ आँसु खस्छ।
अब यति यति राम्रो हुनुहुन्छ क्या तपाईँ बोल्दाखेरि आफ्नो फ्यानहरूसँग अथवा जो कोहीसँग पनि बोल्दाखेरि यति यति पोलाइट भएर बोल्नुहुन्छ होइन, तपाईँको लेडिज फ्यान पनि धेरै हुनुहुन्छ भन्ने सुनिन्छ क्या, कतिको हुनुहुन्छ?
अब हुनुहुन्छ।
हो, माया गर्ने मान्छेहरू कतिको हुनुहुन्छ?
हजुर हजुर,
माया गर्ने मान्छेहरू कतिको हुनुहुन्छ तपाईँलाई लेडिजहरू?
धेरै हुनुहुन्छ नि। ए ठिक ठिकै हुनुहुन्छ।
ए अब भन्दै गर्दा यति मिठो गीत गाउनुहुन्छ, कतिको कतिको त स्वरकै पनि मोहित हुनुहुन्छ क्या, बन्नुहुन्छ क्या, केटा होस् केटी होस् होइन। तपाईँको चाहिँ लेडिज फ्यानहरू त्यतिको चाहिँ म तपाईँको एकदमै ठुलो फ्यान हो, तपाईँको स्वर साह्रै मनपर्छ भन्ने खालको त्यस्तो कुनै फ्यानहरू हुनुहुन्छ स्मरण गर्नुपर्दा?
अँ हुनुहुन्छ, हजुर हुनुहुन्छ, त्यस्तो फ्यानहरू हुनुहुन्छ एकदमै।
कतिको म्यासेजहरू कतिको आउँछ अहिले,
म्यासेजहरू त आइरहेको हुन्छ।
के के भएर आउँछ अलिक खुलाइदिनु, अलिक धेरै खुलाउनु हुन्न कि तपाईँ?
त्यस्तो म्यासेज त अब म्यासेज त आइहाल्छ नि त अब।
हो
तर त्यस्तो फेरि म्यासेज चाहिँ हेर्दिनँ मैले, किनकि म्यासेज सिन गरेर अनि त्यसपछि नबोलेपछि अर्कै हुन्छ नि, त्यही भएर चाहिँ हेर्दिनँ म्यासेज चाहिँ।
ए किन नि? ए प्रेमका कुराहरू कतिको आउँछन् त? मन पऱ्यो भनेर आउँदैन
प्रेमको कुरो त आउँदैन, प्रेमको कुरो त बोलेपछि पो अगाडि बढ्छ त नि, बोल्दै बोल्दैन।
त, बोल्दै नबोल्ने? ए हो, अलरेडी भएर हो,
अलरेडी भएर होइन भन्दाखेरि अहिले चाहिँ यस्तो नगर्ने,
ए इन्ट्रेस्ट नभएर। अहिले गीत सँगसँगै अरू के गर्दै हुनुहुन्छ त?
गीत सङ्गीतै गर्दैछु।
पढाइहरू?
पढाइ चाहिँ अहिले केही समय ग्याप गरौँ भनेको छु। अब
ए अरू चाहिँ अरू के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ फुल टाइम यसमै दिइरहेको छु भनौँ।
अब यतिखेर आएर सम्झिनु पर्दाखेरि एकदमै धेरै सम्झिनु पर्दा यो लेभलमा पुग्दै गर्दाखेरि अथवा यो प्राप्त गर्दै गर्दा यो सफलता प्राप्त गर्दै गर्दाखेरि सम्झिनै पर्ने मान्छेहरू कसलाई सम्झिनुहुन्छ?
विशेष त अब यो गीतको को को हुनुहुन्छ अरे नाम
बाबुल गिरीको होइन?
के भन्ने, एकछिन के गर्ने, उहाँलाई के भन्ने गरे।
फोन गर्नुहुन्छ अरे।
यसै गीतका सङ्गीतकार बाबुल गिरी दाईलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले यो अवसर नदिनु भएको भए त म अहिले यो ठाउँमा हुन्थिनँ होइन। विशेष मलाई अवसर दिनुभएकोमा एकदमै धन्यवाद भन्न चाहन्छु। अनि विशेष यो अवार्ड अर्गनाइजरलाई पनि, उहाँको जुरी टिमहरूलाई, सम्पूर्ण टिमहरूलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
थोरै भोइसको कुरा जोडौँ, जस्तो पछिल्लो समयमा के चाहिँ हुन्छ भने विनर भइसकेपछि त्यो खालको विनरलाई दिने लाभांशहरू प्राप्त नगर्ने अथवा भनौँ पुरस्कारहरू जति दिइन्छ त्यो चाहिँ पाउँदैन भन्ने खालको हल्लाहरू एकदम धेरै विनरले नै भन्दै आउनुभएको छ क्या। तपाईँले चाहिँ कतिको पाउनुभएको छ अथवा पाउनुभएको छ छैन, ग्याप हुनुभएको छ के छ?
होइन, कस्तो हुन्छ भन्दाखेरि त्यो आइडलको चाहिँ नेपाल आइडलको एउटा एग्रिमेन्ट हुन्छ होइन, त्यो एग्रिमेन्टको अब उसमा चाहिँ हामी बाँधेर बस्नुपर्छ होइन।
नेपाल आइडल
यसमा अब उसले हामीलाई कन्ट्रोल गर्छ, जहाँ पाए त्यहीँ हिँड्न दिँदैन, हाम्रो मेन्टेन गरेर राख्छ होइन धेरै कुरा। अनि त्यसमा एउटा रुल पनि हुन्छ कि एक वर्षको एग्रिमेन्टभित्रमा उसले हामीलाई त्यो रकम प्राइस चाहिँ दिइसक्छ होइन। अब त्यो एग्रिमेन्ट बिस्तारै बिस्तारै उसले पनि दिइरहेछ। अनि त्यसपछि आइडलको अब एग्रिमेन्ट सकेपछि त दिन्छ, त्यो त यसको रुल नै त्यही हुन्छ एक वर्षको एग्रिमेन्टमा चाहिँ।
तपाईँले त्यो ट्रफी चाहिँ पाउनुभएको छ छैन?
पाएको छु नि टप।
पाइन्छ।
नजाने नदिने पाइँदैन भन्ने हल्ला जति छ नि, यो चाहिँ के रहेछ त, होइन रहेछ त? त्यसो भए
यो त मलाई थाहा छैन, मैले चाहिँ पाएको छु, अरू त मलाई थाहा छैन।
तपाईँले चाहिँ पाउनु सन्तुष्ट हुनुहुन्छ होइन त?
एकदम सन्तुष्ट।
ओके, त्यही भएर त यो लेभलमा पनि पुग्नु भएको छ होइन। अब गायक अगाडि भइसकेपछि, विनर अगाडि भइसकेपछि त एउटा गीत सुन्नुपर्छ होला, सम्भव भएसम्म सकिन्छ? मिल्छ भने यही गीतको सुनौँ, यही सुनौँ।
ए, गीत त नगाउँ नगाउँ गीत।
ए हो नगाम, ल ठिक छ। अन्त्यमा के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई?
कसलाई? ए विशेष मलाई सुरुदेखि नै जसरी माया र साथ सपोर्ट गरिदिनु भयो त्यस्तै अब आउने आगामी दिनहरूमा अबदेखि मलाई सधैँ तपाईँहरूको यस्तै साथ सपोर्ट र मायाको एकदमै खाँचो पर्छ। मलाई नबिर्सिनु होला भन्छु म, भन्न चाहन्छु पक्कै।
पक्कै पनि समय दिनुभयो, धेरै धन्यवाद। अनि सफलताको शुभकामना, यस्ता अवार्डहरू, यस्ता प्रमाणपत्रहरू, सम्मानहरू धेरै पाइरहनु होला।
हस्, thank you sir, thank you, thank you so much sir.
सफलताको शुभकामना।